मैले आफ्नो पोस्टमा, फोटो भिडियोमा जय मनोक्रान्ती भनेर लेखिरहन्छु, जय ओसो भनेर लेखिरहेको हुन्छु। तर मान्छेहरूले कसरी बुझ्छ भने नि त्यो कुरालाई, यो मान्छे ओसो धर्म मान्ने रहेछ, अनि फेरि अर्कोले यो मनोक्रान्ती धर्म मान्ने रहेछ भनेर बुझ्छन्। अनि यो मनोक्रान्ती भनेको माइन्ड वास गर्ने भनेर बुझ्दो रहेछ, ओसो भनेको पनि माइन्ड वास गर्ने भनेर बुझ्दो रहेछ, अनि सेक्स भनेर बुझ्दो रहेछ कि। म के भन्छु भने तपाईहरूले जस्तो सोच्नुहुन्छ त्यो चाहिँ तपाईँहरूको सोचाइ हो कि, तर म जे सोच्छु त्यो मेरो सोचाइ हो। तिनीहरू न त धर्म हो मनोक्रान्ती भनेको, न ओसो भनेको धर्म हो। यो एउटा दार्शनिक फिलोसफी कुरा हो, एउटा ज्ञानको कुरा हो। तर अब हामीलाई ज्योतिषीको कुरा विश्वास लाग्ने भएर यस्तो कुराहरूमा इन्ट्रेस्ट नभएर त्यस्तो भन्नेको हो मान्छेहरूले। किन जसले भोगेको हुन्छ त्यो कुरा हो, हामीले मलाई भोग्नेहरूलाई थाहा हुन्छ। ज्ञान भनेको कुरा सित्तैमा पाइँदैन। मैले पनि हजारौँवटा किताब किनेर पढेँ भन्दिनँ, तर सयौँवटा किताब चाहिँ किनेर पढेको छु। अनि तपाईँहरूलाई मैले अब यस्तो ज्ञानको कुरा भन्दा चाहिँ अब यो मैले त किनेको, पर्चेस गरेको सयौँवटा किताब गुरुको सेवा गरेर हुन्छ कि कसरी हुन्छ सिकेको ज्ञान हो। अनि यो मान्छेहरूले स्वामी आनन्द अरूलाई आरोप लगाउने, उहाँ आजसम्मको दिनमा मैले देख्दाखेरि जहिले पनि एकदम मुस्कुराहट, शान्त देखेको छु ओसो तपोवनमा। अनि मनोक्रान्ती उहाँ गुरुले।